केही दिन अगाडि नेपालमा प्राकृतिक विपद बाढी पहिरोको कारण धेरैजना दाजुभाइ दिदीबहिनीहरू बालबालिकाहरूले ज्यान गुमाउनुभयो। ज्यान गुमाउनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र विस्थापितहरूको पुनर्वासको कामना गर्न चाहन्छु। बालबालिकाहरूमा बाढी पहिरोको प्रकोपपछि देखिने स्वास्थ्य सम्बन्धी समस्या र त्यसका बचाउको उपायहरूको बारेमा म छोटो जानकारी दिन गइराखेको छु। सबैभन्दा पहिलो नम्बर 1 समस्या भनेको बालबालिकाहरूलाई प्रदूषित खानपिनको कारणले गर्दा उनीहरूलाई समस्या हुन सक्छ। पेटको सङ्क्रमण हुने र त्यसका महामारीहरू झाडा पखाला, आउमासी, टाइफाइड, हेपाटाइटिस ए र ई जस्ता सङ्क्रमणहरू बालबालिकामा हुन सक्छ। यसबाट बच्नको लागि सुरक्षित खानपिनको व्यवस्था हुन जरुरी छ। उमालेर सेलाएको पानी पिउने, राम्रोसँग पकाएको खानेकुराहरू मात्रै खाने, खाना खानु अगाडि टोयलेट प्रयोग गरिसकेपछि र बालबालिकाहरूको प्याम्पर डायपरहरू प्रयोग गरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुने, फलफुल सागसब्जीहरू राम्रोसँग धोएर मात्र प्रयोग गर्ने, खानालाई पानीलाई राम्रोसँग ढाकेर राख्ने, दिसा पिसाब शौचालयमा मात्र गर्ने, अरूहरूलाई खाल्डो खनेर मात्र विसर्जन गर्ने, वासस्थल वरिपरि एकदम सरसफाइ राख्ने, यस्ता सावधानीहरू अपनाउन एकदम जरुरी छ। त्यस्तै अर्को समस्या भनेको कीटजन्य रोगहरू, भेक्टर बर्न डिजिजहरू, डेङ्गु, मलेरिया, लेप्टोस्पाइरोसिस जस्ता सङ्क्रमण हुने डर हुन्छ। त्यो अवस्थामा मानिसहरू र घरेलु जनावरहरू नजिक भएर बस्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर यस्तो कीटजन्य रोगको सङ्क्रमण हुने सम्भावना बढी छ। झुलको प्रयोग गर्ने, बाहुला भएको कपडाहरू लगाउने र घरको झ्याल ढोकामा जालीको प्रयोग गर्नुपर्ने हुन्छ। छालाको सङ्क्रमण पनि एउटा मुख्य समस्या हुनसक्छ। त्यस्तै श्वास प्रश्वास सम्बन्धी समस्याहरू, रुगाखोकी लाग्ने, घ्यार घ्यार हुने, ब्रोङ्कियोलाइटिस, स्यास्या बढ्ने, कोखा हान्ने, भाइरल निमोनिया जस्ता समस्याहरू हुनसक्छ। यसबाट बचाउनको लागि बालबालिकाहरूलाई यदि रुगा लाग्यो भने साधारण कटन बडले नाकहरू सफाइ राखिदिने, पानीको बाफहरू दिने, वर्षभन्दा माथिका बच्चाहरूलाई मनतातो पानीमा अलिकति अदुवा, अलिकति कागती राखेर बेला बेलामा खाना दिने र बेला बेलामा साबुन पानीले हात धुने र यदि कुनै पनि खतराका लक्षणहरू देखियो भने तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा डाक्टरकोमा लिएर जानुपर्ने हुन्छ। र बालबालिकाहरूलाई जम्मा भएको बाढीको पानीमा पौडिन, खेल्न दिनु हुँदैन। न्यानो कपडा लगाइदिने, टोपी, मोजा, पन्जा बालबालिकाहरूलाई लगाइदिइराख्ने, उनीहरूलाई झोलिलो चिजहरू बेला बेलामा खुवाइराख्ने, 6 महिनाभन्दा मुनिका शिशुहरूलाई स्तनपान गराइराख्ने। अर्को समस्या भनेको बालबालिकाहरूको मानसिक स्वास्थ्यमा नराम्रो असर परेको हुनसक्छ। बालबालिकाहरूलाई डिप्रेसन हुने, पोस्ट ट्रौमेटिक स्ट्रेस डिसअर्डर जस्ता समस्याहरू हुनसक्छ। उनीहरूसँग बसेर उनीहरूको समस्या के छ त, उनीहरूलाई के को डर छ, उनीहरूको अनुभव सुन्ने, उनीहरूको चासो के छ त्यो सुन्ने गर्नुपर्छ। बुवा आमाको पीडा देखेर बालबालिकाहरूलाई झन् मानसिक तनाव भएको हुनसक्छ। उनीहरूसँग प्रष्ट रूपमा के समस्या भएको हो त्यसको बारेमा बसेर छलफल गर्न जरुरी हुन्छ। यस्ता सावधानीहरू हामीले अपनाउन सक्यौँ भने बालबालिकाहरूलाई विपदपछिको खतरनाक महामारीहरूबाट बचाउन सकिन्छ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।